अझ म त भर्खर जन्मेको, हिजो अस्ति भर्खरको 50 सालको काँचो ठिटो म। तपाईहरुले 30-35 वर्षमा यो देशमा कैयौं राजनीतिक पार्टीहरू देख्नुभयो। मेरा भन्दा चर्का चर्का ठुल्ठुला भाषण कति सुन्नुभयो तपाईहरुले। अघि भर्खर पनि यहाँ आमाहरू भन्दै हुनुहुन्थ्यो, चुनावका बेला त हो नि यिनीहरू आउने, चुनावका बेला आउँछन्, नमस्ते गर्छन्, जितेपछि नाकमुखै देखिँदैन। हो, आजसम्म भएको सत्य त्यही हो। तर ती उम्मेदवारहरू जो तपाईसँग जितेपछि नाकमुख देखाउँदैनथे, ती उम्मेदवारहरू जो चुनावको बेला तपाईलाई मक्ख पार्न मात्र आउँथे, तिनीहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको एउटा फरक म तपाईहरूलाई बताउन चाहन्छु। फाकफोक्थुम पुग्नु छ, विस्तृत चर्चा गर्ने समय आज छैन, हामी यहाँ कोट सभा र आमसभाहरू गर्ने नै छौँ। तर एउटा फरक चाहिँ म तपाईहरूलाई बताउन चाहन्छु। अघि आमाहरूले भन्दै हुनुहुन्थ्यो, यहाँ कति नेताहरूले अर्को साल पिचाउँछ, अर्को साल पिचाउँछ भन्दा भन्दै पिचै आएन, कहिल्यै आएन। आज मिलन लिम्बूले, हाम्रो उम्मेदवारले भन्नुभयो, तपाईहरूलाई खुसी पार्नुपर्ने भए, चिल्ला कुरा गरेर चुनाव जित्नुपर्ने भएको भए यो पिच आउँछ, म ल्याउँछु भन्नुहुन्थ्यो नि उहाँले। उहाँले के भन्नुभयो भने, म इमान्दार भएर पहल गर्छु यो बाटो बनाउने, तपाईँ हामी सबै मिलेर पहल गर्नुपर्छ, बल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले चिल्ला कुरा गर्नु भएन तपाईँलाई खुसी पार्नका लागि। किन? किनकि उहाँभित्र इमान्दारी छ, किनकि उहाँभित्र कर्तव्य बोध छ, किनकि उहाँभित्र यो माटोको सेवा गर्ने हुटहुटी छ। इमान्दार भएर सेवा गर्ने, कर्तव्यनिष्ठ भएर सेवा गर्ने। हामी पनि आफ्नो आफ्नो क्षेत्रमा राम्रो गरी खाइरहेका मान्छेहरू, हामी राजनीतिमा आउनुपर्ने कुनै आवश्यकता थिएन। मलाई त धेरैजनाले टिभीमा हेर्दै पनि आउनुभएको होला, मेरो त चकाचक चलिरहेकै थियो। तर समाजको यो स्थिति, स्वास्थ्य शिक्षाको यो स्थिति, बाटोघाटोको यो स्थिति, युवाहरू विदेश भासिएको, चियाका बुट्टाहरू मासिएको, किसानहरू पलायन भएको यो स्थिति, गरिबले भोजन पानी, घाँस बाँस कपासका लागि समेत तडपिरहनु परेको यो स्थिति, यो केले गर्दा सृजना भयो? काहीँ न काहीँ हामीले सही नेतृत्व छान्न जानेनौँ। तिनीहरूले किन तपाईँलाई चुनावको बेला आएर नमस्ते गरे, त्यसपछि फर्केर आएनन् थाहा छ? किनकि तिनीहरूलाई तपाईँको डरै भएन कहिले। तिनीहरूलाई जनताले डन्डा चलाउन सक्छन्, जनताले अर्को चुनावमा भोटै नदिएर कारवाही गर्न सक्छन्, गाउँ प्रवेश गर्दाखेरि जनताले बहिष्कार गर्न सक्छन् अर्को चुनावमा, मैले केही गर्नुपर्छ है भनेर डर लागेको भए, जनता जनार्दनको शक्तिलाई उनीहरूले महसुस गरेको भए आज यो अवस्था हुने थिएन।
सम्पूर्ण डाँडा गाउँवासी, डाँडा डाँडा कि डाँडा गाउँ भन्छ, हामी के भन्छौँ? डाँडा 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 नै छ नि, होइन? अलि माथि जाँदा उच्चुरे छँदैछ। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सेवारो नमस्ते भन्न चाहन्छु। अलिकति उफ्रेर गयो भने माथितिर मेरो घर पुगिन्छ। त्यहाँ इभाङ गाविस हो मेरो घर। चुलाचुली क्षेत्रको यस क्षेत्रमा पहिला थुप्रै पटक म घुमेको छु, यहाँ आएको छु। म पहिला आउँदाखेरि यहाँ खानेपानीको समस्या थियो। खानेपानीको समस्या थियो तर 2-3 वर्ष भएछ खानेपानीको समस्या समाधान भयो। अहिले घर घरमा धारामा पानी आउँदैछ, यो खुसीको कुरा हो। बिस्तारै हाम्रो ठाउँहरूमा सामान्य आधारभूत आवश्यकताहरू पूर्ति हुने क्रममा छ। तर चुलाचुली यति मात्रै भन्दा पुग्दैन। चुलाचुली अत्यन्तै विकास निर्माणको हिसाबले सहज ठाउँ हो र अहिलेसम्म चुलाचुलीको विकासको लागि प्रयत्न भएको छैन। अझै पनि चुलाचुली बासिन्दाहरू नागरिकता बनाउनको लागि, सानो किता कार्डको लागि र अरू कामको लागि तल दमक पुगेर, दमकदेखि बिर्ताउड, बिर्ताउडदेखि काँकरभिट्टा पुगेर, काँकरभिट्टा होइन चाराली पुगेर त्यसपछि माथि गएर फेरि फर्केर आउनुपर्ने समस्या यथावत छ। यो समस्या समाधान गर्नुपर्नेछ। दर्जनौं पटक नेताहरूले अब चुलाचुलीमा र चुलाचुलीवासीले चुलाचुलीमै आफ्नो प्रशासनिक काम पुरा गर्ने भनेर प्रतिबद्धता जनाएका छन्। हामी यहाँ प्रशासनिक केन्द्र स्थापना गर्छौँ भनेर भन्दै आएका छन्, तर ती सबै दलहरूले ढाँट्दै आएका हुन्, ती नेताहरूले ढाँट्दै आएका हुन्। 30 वर्षदेखि यही मुद्दा छ चुलाचुलीमा।
खानेपानीका मुद्दा थियो। खानेपानी नेताहरूले ल्याइदिएका होइनन्, तपाईँहरू बुझ्नुहोस्, यहाँका कुनै पनि नेताले यो पानी ल्याइदिएका होइनन्, यो अन्तर्राष्ट्रिय दात्री संस्थाले पानी ल्याइदिएका हो। त्यसो हुनाले योभन्दा अगाडि तपाईँले मतदान गरेको कुनै पनि दलले तपाईँलाई पानी ल्याइदिएको छैन। र तपाईँहरू ख्याल गर्नुहोस्, त्यो पुराना दलहरूले जसलाई भोट हाल्दै आउनु भएको छ ती दलले, ती दलका नेताले तपाईँहरूको चुलाचुलीमा, हाम्रो चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याइदिँदैनन्। त्यहाँ नागरिकता बनाउन यही सहज हुन्छ, हामी बनाइदिन्छौँ भनेर भन्दैनन्, किनकि तल आइतबारेमा मालपोत कार्यालय खोल्ने भनेर जनताको जग्गा हडपेको अहिलेदेखि होइन, मालपोत कार्यालय बनाइदिएको छैन भनेको बारम्बार ढाँट्दै बारम्बार ढाँट्दै तपाईँसँग भोट लिने काम पुराना दलहरूले गरिरहेका छन्। त्यसकारण ती दलहरूलाई अब अझै पनि तपाईँहरूले पत्याउनु भएर मतदान गर्नुभयो भने चुलाचुलीको समस्या अझै 30 वर्ष जस्ताको तस्तै रहन्छ। त्यसकारण तपाईँलाई आग्रह गर्न चाहन्छु, एकपटक चुलाचुलीको विकासको लागि घन्टी चिन्हमा तपाईँहरूले मतदान गर्नुपर्छ। घन्टी चिन्हमा मतदान गर्दा दुईवटा तीनवटा कुरा हुन्छ। पहिलो कुरा, पुराना राजनीतिक दल जसले तपाईँहरूको भोट पाएर बारम्बार तपाईँहरूलाई नै ठगिरहेका छन्, ती दलहरूलाई कारवाही हुनेछ त्यो भोट, ती दलहरूलाई सबक हुनेछ त्यो भोट। र अर्को एउटा काम हुन्छ कि ती दलहरू पनि ए हामीले जनताको पक्षमा काम गरेनौँ भने अब जनताले हामीलाई नै दण्डित गर्ने रहेछ, कारवाही गर्नेछ भनेर ती दलहरूले बुझ्छन् र आशा राख्नुपर्छ तपाईँले दण्डित गर्दै जानुभयो, कारवाही गर्दै जानुभयो भने पछि पछिमा तपाईँहरूकै पक्षमा ती दलले काम गर्छ भन्दा तपाईँले ती दललाई सच्याउनको लागि पनि यसपटक घन्टीमा मतदान गर्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, यी दलहरूलाई हामीले दण्डित गरेनौँ भने फेरि 3 दशक हामीलाई पछि पार्छन्। 3 दशक पछि पर्ने कि घन्टीमा मतदान गर्ने, यो तपाईँहरूको हातमा छ। मेरो त आग्रह छ, चुलाचुली बनाउनु छ, इलाम बनाउनु छ। इलाम बनाउने चुलाचुली बनाउने हो भने यसपटक यी दललाई भोट नदिने। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको आस्थालाई सम्मान गर्न चाहन्छु। तपाईँ कुन राजनीतिक दलमा हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने हाम्रो त्यत्रो ठुलो विषय रहेन, किनकि राजनीतिक आस्था हुन्छ। लामो समयदेखि कुनै राजनीतिक दलमा तपाईँहरूले योगदान गर्नुभएको छ। कम्युनिस्टहरूले त लेभी तिर्नुपर्ने हुन्छ, कङ्ग्रेसहरूले भात खुवाएर नेतालाई राखेको, आफू लगानी गरेको सबै कुरा छ। त्यसलाई चटक्कै माया मार्नु सकिन्न, तपाईँहरू माया नमार्नुहोस्, तर एकपटकको लागि आफ्नै नेतालाई सच्याउनको लागि भए पनि तपाईँहरूले घन्टीमा भोट हाल्नुपर्छ र हाल्नुहुन्छ भन्ने म आशा राख्दछु। र अर्को अन्तिममा मैले चुलाचुली आउँदै गर्दाखेरि तपाईँको भाँडोमा मैले चामल हालिदिनु पर्दैन, आफै श्रम गरेर तपाईँ खानुहुन्छ, त्यो मलाई थाहा छ। तर यहाँ राज्यको तर्फबाट दिइनुपर्ने सेवा सुविधा पुगेको छैन। यो बारम्बार प्रशासनिक केन्द्र स्थापनाको प्रसङ्ग उठ्दै आएको छ। हामीले योभन्दा अगाडि अहिले गृह मन्त्रालय पनि हाम्रै अन्तर्गत छ, हाम्रो सभापतिज्यू गृहमन्त्री हुनुहुन्छ। अगाडि नै हामीले यस क्षेत्रमा यहाँका प्रशासनिक केन्द्रहरू यहाँ ल्याउने, तपाईँलाई नागरिकता बनाउनु चुलाचुलीमै सम्भव हुने, त्यसपछि किता काम लगायतका सरकारी कामहरू यहीँ हुने गरी काम गरिरहेका थियौँ। तर यहाँ केही पुराना दलहरू छन् नि, ती दलले अब त भोट माग्नको लागि पो यो काम गर्दैछ है भनेर उफ्रेपछि हामीले ल्याउन नपाएको। तपाईँले चिन्नु होला, तपाईँले दुःख पाउँदै हुनुहुन्छ। तर म के भन्न चाहन्छु भने चुनाव लगत्तै चुलाचुली क्षेत्रमा हामी सबै, मैले प्रयत्न गर्ने, हामी सबैले प्रयत्न गर्ने र चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउने, प्रशासनिक केन्द्र ल्याएर आफूले काम गर्ने, यो कुरामा तपाईँ हामी प्रतिबद्ध हौँ। मैले के भन्ने गरेको छु भने म एक्लैले प्रयत्न गर्दा हुँदैन भने तपाईँ हामी सबै काठमाडौँ जानुपर्छ कि इलाम जानुपर्छ कि कहाँ जाने, र चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउने, हाम्रो नागरिकता यहीँ बनाउने, हाम्रो बिहे दर्ता यहीँ, सबै कुराहरू यहीँ वडामै होला, त्यो नहुने कुराहरू सबै यहाँ काम गर्ने गरी प्रयत्न गर्ने म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अरू विकासको कामहरू त सडकको सन्दर्भमा हामीले देख्दै आएका छौँ, समस्या नै छ। यहाँ परतिर पुल बनाउनु पर्ने छ, पुल बनाउँछु भनेर पनि धेरै पटक भनिसके होला, तर काम गर्दैन। काम नगरेको कारण